एउटा भिडियो देखाउन चाहन्छु तपाईँलाई चाहिँ। बालेन शाहले चाहिँ है तेह्रथुम जाँदाखेरि आफ्ना त्यहाँका कार्यकर्ताहरूले भन्नुभएको थियो, कसैलाई पनि है हामी चुनावी अभियानमा जान्छौँ अथवा कहीँ कतै चुनावी प्रचार प्रसारमा जान्छौँ भने कुनै पनि पार्टी अथवा दलहरूलाई गाली गलौज गर्नु हुँदैन। त्यो गाली गलौज गर्ने समयमा बरु आफूले चाहिँ आफ्नो पार्टी अथवा आफ्नो पार्टीलाई अगाडि बढाउन के कस्ता कार्ययोजनाहरू बनाउन सकिन्छ अथवा के कस्ता विकासका कार्य निर्माणहरू केही सोच्न सकिन्छ भनेर कति राम्रो कुराहरू भन्नुभएको छ। एकैछिन तपाईँलाई देखाउन चाहेँ।
राम्ररी गर्नुहोला, कसैलाई गाली नगर्नुहोला, कुनै पार्टीको कुनै नेतालाई गाली नगर्नुहोला। गाली गरेर काम छैन, गाली गरेर हुने पनि केही होइन। अरूलाई गाली गर्ने समयमा बरु आफूले के गर्न सकिन्छ त्यो कुराहरू तपाईँले राखिदिनु भयो भने चाहिँ चुनाव राम्रै हुन्छ। हामी पोजिटिभ नै छौँ, माहौल हेर्दा पनि राम्रै छ। जितको तपाईँहरूलाई सबैलाई अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद।
देख्नुभयो तपाईँले होइन, बालेन शाह त्यसै कारणले पनि एकदम राम्रो मानिन्छन्। आजभोलि चाहिँ चुनावी प्रचार प्रसार अभियानमा कहीँ कतै जान्छन् होइन, यो मान्छे यस्तो, यो पार्टीको यस्तो यस्तो भने अनेकौँ आरोप लगाइरहेको बेलामा चाहिँ होइन, देशको भावी प्रधानमन्त्री भनेर सबैले मानिरहेका व्यक्ति बालेन शाह है, जसको चाहिँ यति राम्रो यति उच्च विचार रहेको छ कि हामी अर्कालाई अरूलाई नराम्रो गराएर कसैलाई गाली गलौज गरेर आफू कहिले राम्रो हुन सक्दैन भन्ने एउटा राम्रो विचार व्यक्त गरेका छन्। विशेष गरी हर्क र महेश बस्नेतलाई अनुरोध गर्न चाहन्छु, अब त्यसरी पक्कै पनि चल्दैन है।